कसैले पनि कुनै पनि, मैले मेरो आफ्नो आत्मकथाको किताबमा लेखेको छु कि 2007 सालमा राणा शासन हटेपछि अहिलेसम्म चाहिँ नेपालमा कुनै पनि प्रधानमन्त्रीले, अरू मन्त्रीहरूको कुरै नगरौँ किनभने मन्त्रीहरूलाई आएन, तर देश हाँक्ने त प्रधानमन्त्री हो नि, कुनै पनि प्रधानमन्त्रीले देशमा हैन विज्ञान प्रविधिको विकास नवपरिवर्तन गरेर देशको प्रतिभाहरूको संरक्षण गरौँ, प्रतिभाहरूलाई पालन पोषण गरौँ र प्रतिभाहरूको दिमागबाट निस्किएका नयाँ नयाँ कुराहरूलाई चाहिँ व्यवसायीकरण गरेर देशको अर्थतन्त्र सुधारौँ भन्ने कुरो कोही पनि प्रधानमन्त्रीहरूले चासो नदिएको देख्दाखेरि मलाई दिक्क लागेर मैले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। अनि त्यसैको सिलसिलामा यो वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने पनि मैले चाहिँ जिम्मा लिएको हो र त्यसैको लागि चाहिँ मैले यो
पुस्तक बेच्दै हिँड्नुभएको हो।
किताब पैसा त चाहियो नि, पैसाको लागि चाहिँ किताब बेचेको हो।